भनिन्छ जीवन सङ्घर्ष हो। सङ्घर्षका साथै लगनशीलता, धैर्यता तथा सकारात्मक सोचले जीवनलाई सार्थक मोड दिन्छ। एउटा सुन्दर, कलात्मक र उदाहरणीय जीवन कुदिरहनु भएको छ सम्झना राईले। हो, जन्मजात दुवै हात नभएकी खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरी खोटाङकी 19 वर्षीय सम्झना राईको अठोट र सङ्घर्षलाई जीवनको फ्रेमभित्र राखेर हेर्न सकिन्छ अनि अनुभूत गर्न सकिन्छ कि हामीले जानी नजानी, मानी नमानी बाँचिरहेको जीवनलाई कति गहन रूपले मनन र स्वीकार गरिरहेका छौँ। निम्न आर्थिक स्तरको परिवारमा दुवै हातविहीन जन्मनु भएको सम्झना उसो त सानै उमेरदेखि कष्टपूर्ण ढङ्गले अध्ययन गर्दै आउनुभएको छ। उहाँ आफैले कपडा लगाउन, नुहाउन, आफ्नो सरसफाइ गर्न सक्नुहुन्न, तर उहाँले खुट्टाकै भरमा सामान्य कामहरू भने गर्नुहुन्छ। विशेष गरी त खुट्टाले नै लेखेर उहाँ कक्षा 11 सम्म पार गरेर आउनुभएको छ। हाल उहाँले दिक्तेल बहुमुखी क्याम्पसबाट कक्षा 12 को मौका परीक्षा दिनुभएको छ। सुनौ सम्झना राईसँग गरिएको कुराकानीको छोटो अंश।
मम्मी बाबाहरू त केही न केही घरेसी कामहरू गर्नुहुन्छ। भाइ बहिनीहरू त मसिनै छ, दाइ हुनुहुन्छ, दाइ यसो अलिअलि केही काम गर्नुहुन्छ।
ए, अनि बहिनीहरू?
बहिनीहरू पढ्दैछ।
पढ्दैछन्? कति कतिमा पढ्छन्?
बहिनीहरू दुईटा पढ्दैछ, दुईटा त पढ्दैन भाइ र बहिनी त। दुईटा चाहिँ 5मा, एउटा कान्छी 5मा र साइली चाहिँ 8मा पढ्छ।
कति पढ्नुभयो दाइले चाहिँ?
दाइ पनि मसँगै हुनुहुन्थ्यो, अहिले दाइलाई पनि लागेको थियो तर आउनु भएन।
तपाईँको पढाइको विषयमा भनिदिनुहोस् त, अहिले कतिमा पढ्दै हुनुहुन्छ, कसरी पढ्दै हुनुहुन्छ?
अहिले म 12को अहिले एउटा लागेको थियो, अनि यहाँनिर दिक्तेलमा आएको एउटा दिनुको लागि।
12 कक्षा चाहिँ कहाँ पढ्नुभयो तपाईँले?
मैले खोटाङमै पढेको।
खोटाङमै पढ्नु।
भगवती स्कुलमा पढेको।
अनि कुन विषय लागेको थियो तपाईँलाई?
मलाई कम्पलसरी इङ्ग्लिस लागेको।
योभन्दा अगाडि चाहिँ कहाँ दिनुभएको थियो त इक्जाम परीक्षा?
योभन्दा अगाडि 12को चिसापानी।
चिसापानीमा थियो।
हजुर।
यो वर्ष चाहिँ यहाँ दिक्तेल आइपुग्नु भयो, निकै टाढा छ, कसरी आइपुग्नु भयो?
गाडीबाट आउनु त आएको, तर अलिक उनी भयो, गाह्रो नै भयो नि त।
गाडीबाट आउनुभयो? गाडी बाटो एकदम समस्या थियो होइन?
हजुर, समस्या।
शारीरिक हिसाबले होइन अलिक फरक खालको हुनुहुन्छ, के के दुःखहरू, के के समस्याहरू परिरहेको छ?
मलाई समस्या भनेको अब कपडाहरू लगाइदिनलाई र नुहाइदिनुको लागि हो।
अहिले 12 कक्षा पुग्नु भएको छ, पहिला स्कुलतिर पनि धेरै समस्या भयो होला, के पढ्न छोडौँ जस्तो अर्थात् स्कुलै नजाउँ जस्तो त्यस्तो कहिलेकाहीँ लाग्यो?
होइन, पहिले पहिले त म 1 घन्टाको बाटो, 1.5 घन्टाको बाटो हिँड्नु पर्थ्यो, अनि त्यस्तै त्यस्तै लाग्थ्यो पहिले पनि, छोडिदिउँ जस्तो लाग्थ्यो, तर होइन, मेरो आफ्नो भविष्य बनाउनुपर्छ भनेर मैले कहिलेकाहीँ सोच्थेँ पनि। म जन्मेको, मेरो घर चाहिँ खास वाग्लुवा हो, अनि म जन्मेको भनेको ती तलतिर नौला भन्छ, त्यहाँ सावा भन्छ, त्यहाँ जन्मेको। र त्यहाँ जन्मेपछि फेरि म खोटाङ आएँ, खोटाङबाट मम्मीहरूले खोटाङबाट ल्याउनु भएछ, त्यसपछि फेरि त्यहाँ पनि भएन र फेरि अब कार्तिके, इन्द्रेणी पोखरी कार्तिके भन्छ, हो त्यहाँ माउलोमै बस्यौँ। अनि त्यसपछि पछि तल हाम्रो, हामी पहिले सानैदेखि हामी उ थियो, आर्थिक अभाव थियो, अनि सानैमा सानै तल झरेको, अनि त्यसपछि सानो घर थियो, अनि म त्यहाँ स्कुलमा पढ्थ्यौँ, अनि एकमा पनि धेरै फेल भएँ, अनि पढाइ राम्रो भएन मेरो, अनि त्यहाँबाट खोटाङ स्कुलमा लगाइदिउँ भनेर सबैले सोच्नु भएछ मेरो परिवार आफन्तहरूले। त्यसपछि अनि खोटाङमा पढेर अनि एक कक्षादेखि नै खोटाङमै पढेको।
एक कक्षादेखि खोटाङ बजारमै बसेर पढ्नुभयो भनेको घरमा पनि समस्या थियो, दुःख थियो?
एकदेखि 4सम्म म खोटाङमा बसेँ मेरो माउलीमा। अनि त्यसपछि फेरि मलाई मन लागेन, म पारिबाटै धाउँछु, म कार्तिकेबाट धाउँछु भनेर फेरि म मम्मीहरूसँगै बस्न चाहेँ। अनि त्यसपछि उता गएँ, अनि त्यहाँबाट त 1 घन्टा 1.5 घन्टा लाग्थ्यो बाटो, अनि त्यहाँबाट जान्थ्यो म स्कुल।
तपाईँको साथीहरू सबैले हातले लेख्दाखेरि तपाईँले खुट्टाले लेख्नुभयो, निकै समस्या भयो होला। के साथीहरूसँग अर्थात् साथीहरू जतिकै म लेख्न सक्छु भन्ने आत्मबल थियो कि?
त्यो त अब सानोमा त मलाई पनि साथीहरू जस्तै लेख्न मन लाग्थ्यो है। अनि अब पछि सोचेँ, पछि दिमाग पनि आयो, अनि मैले लेख्नुपर्छ, म यस्तो छु, मैले खुट्टाले भए पनि लेखेर गर्नुपर्छ भनेर मैले सोचेँ। र साथीहरूसँग खासै म साथीहरूसँग बसिनँ, मलाई सरहरूले सिट मिलाइदिनु भयो फाल्टै। अनि सरहरूले अनि त्यसपछि साथीहरूसँग अलिक फाल्टो, अलिक फरक भएर बसेँ।
साथीहरूको र तपाईँको नम्बरमा स्कुलमा परीक्षामा कस्तो छ तुलना गर्दाखेरि?
साथीहरूसँगै त्यस्तै त्यस्तै हो, उस्तै उस्तै।
उस्तै उस्तै आउँछ। म खुट्टाले लेखेर भए पनि साथीहरू जतिकै नम्बर ल्याउन सक्छु भन्ने लाग्छ तपाईँलाई?
हजुर।
अहिले अब 12 कक्षाको पनि परीक्षा दिइसक्नु भएको छ। तपाईँको खास लक्ष्य उद्देश्य चाहिँ के बन्छु भन्ने हो? पढिसके पछाडि, निश्चित पढाइ पुरा गरिसके पछाडि के बन्ने इच्छा हो?
अब त्यो त अब पढ्दै जाऊँ, अनि अब के हुन्छ भनेर त्यो त पछि नै।
पढ्ने रहर छ, इच्छा छ, चाहना छ।
हजुर।
जस्तो तपाईँलाई धेरैले चाहिँ सहयोग गर्ने अर्थात् आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने इच्छाहरू पनि जाहेर गरेका थिए। योभन्दा अगाडि पनि केही केही सहयोगहरू आएका थिए अर्थात् गर्ने कोसिस गरेका थिए।
योभन्दा अगाडि सहयोग आएको थियो होइन, युकेबाट आएको थियो र अब नेपाल सरकारबाट त मलाई भत्ता आएको थियो होइन, तर त्यो भत्ता महिनाको 600 छ।
नेपाल सरकारबाट आउने भत्ता।
हजुर। अनि अरू भनेको यो ब्रिटिसबाट आएको छ अलिअलि, त्यति हो। हजुर।
तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने तपाईँ पढ्न चाहनुहुन्छ, माथिल्लो तहसम्म अध्ययन पुरा गर्न चाहनुहुन्छ।
हजुर।
तपाईँले सुन्नु भएको छ, पढ्नु भएको छ कतै तपाईँ जस्तै दुवै हात नहुने, खुट्टाले लेखेर पढ्ने अर्थात् उनीहरू चाहिँ ठुलो मान्छे बनेको कतै सुन्नु भएको छ?
सुनेको छु धेरै।
को को सुन्नु भएको छ?
झमक घिमिरे छ, अनि लक्ष्मी राई भन्ने यो धनकुटाको छ एकजना। तर उहाँ चाहिँ अलिक कस्तो अर्कै अर्कै खालको, अर्कै भन्दा पनि अर्कै, मभन्दा अलिक धेरै फरक क्षमता भएको हुनुहुन्छ होइन। उहाँको चाहिँ हात पनि चल्दैन अनि खुट्टा पनि, खुट्टाले चाहिँ लेख्नुहुन्छ तर हिँड्न सक्नुहुन्न। उहाँहरूलाई मैले प्रत्यक्ष देखेको छु धरानमा।
कसरी देख्नु? धरान जानुभएको थियो
हजुर, धरानमा उहाँ बोलाउनु भएको थियो। अनि अर्को मेघा घिमिरे भनेको उहाँको दुइटै त्यो करेन्टले लागेको, उहाँसँग पनि बोलेको थिएँ म। अनि
भनेको केही गर्न सकिन्छ भन्ने तपाईँले सिक्नु भएको छ।
हजुर,
झमक कुमारी घिमिरेको नाम सुरुमा लिनुभयो, झमक कुमारी घिमिरेलाई कसरी चिन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई त म पहिले नै धरानबाट एउटा त्यो के अरे जीवन काँडाकी फुल भन्ने उहाँ धरानबाट मलाई पठाइदिनु भएको थियो। सायद उहाँहरूले उहाँ यो जस्तै झमक घिमिरे जस्तै बनोस्, पढेर बनोस् भनेर सोचेर होला पठाइदिनु भएको थियो। मैले त्यो किताब पढेको थिएँ अनि चिनेको त्यहाँबाट।
उहाँ जत्तिकै बन्छु भन्ने तपाईँको आत्मविश्वास छ, अझ उहाँभन्दा पनि तपाईँ केही क्षमतावान भन्ने आफूलाई ठान्नुहुन्छ होइन?
हजुर। हजुर।
उहाँ हिँड्न सक्नुहुन्न थियो, हिँड्न सक्नुहुन्न अहिले पनि। उहाँको किताब पुरै पढ्नुभयो तपाईँले?
हजुर, पढेको।
के रहेछ त्योभित्र?
ऊ झमक घिमिरे पनि खास मभन्दा धेरै नै रहेछ, उहाँ उनी रहेछ अशक्त नै है। अनि धेरै कुरा पढेँ, रुन पनि मन लाग्यो, रोएँ पनि, राम्रो रहेछ उहाँको यो स्टोरीहरू।
बहिनी, तपाईँले पढ्ने भन्दा अरू एक्स्ट्रा गीत गाउने, अरू कविताहरू लेख्ने केही गर्नुहुन्छ?
कविताहरू म लेखेको छ छन् चाहिँ, तर अलिअलि घरमा छ।
प्र्याक्टिस गर्दै हुनुहुन्छ।
अनि हजुर, अनि गीतहरू, हजुर गीतहरू पनि गाउँछु।
गीत गाउनुहुन्छ? गीत पनि गाउनुहुन्छ।
कविताहरू पनि लेख्नुहुन्छ?
हजुर, अलिअलि।
12 कक्षाको परीक्षा दिनुभयो, कस्तो दिनुभयो? सायद राम्रै दिनुभयो होला, दिक्तेलसम्म आइपुगेर दिनुभएको छ। अब घरबाट चाहिँ बुवा आमाले के भन्नुहुन्छ तपाईँलाई पढाउने अर्थात् पढ्नुपर्छ, जसरी भए पनि पढाउने भन्ने कुरा, अर्थात् नपढ अब यस्तै हो भन्ने के छ?
घरबाट त राम्रै पढ पढ भन्नुहुन्छ है, राम्रो पढ, उसरी अझै पढ्नुपर्छ र अब यो 12 सकेपछि एडमिसन गरिहाल्नुपर्छ भन्नुभइरहेछ। अब एडमिसन पनि